केही फरक भिडियो अपलोड गर्दैछु। देखिराख्नु भएको छ हरियाली, हरिया खेतहरू, खेतमा लह लह झुलेका धानहरू, लहरामा फलेका सेमीहरू, गिरौडाहरू। जे होस् गाउँ धेरै नै राम्रो हुन्छ। गाउँ भनेर त्यस्तो विकट पनि नै, सहर भनेर अस्तव्यस्त पनि नै, धेरै राम्रो ठाउँ, अति नै मन पर्यो मलाई। त्यसैले तपाईहरूलाई पनि यसो सेयर गर्दैछु मैले। लगभग आधी घन्टाको हिँडाइमा धेरै प्रकारको धान देखेँ मैले। कहीँ धान पाक्न लागेको छ, लगभग पसाएर झुलेको छ, कहीँ भर्खरै पसाउने तर्खरमा छ, कहीँ भर्खरै पसाइसकेको हरियो छ। मकैहरू पनि छन्। राम्रो छ नि। घरहरू पनि राम्रा राम्रा घरहरू बनेका छन्। यहाँ धानहरू लगभग पहेँलो भइसकेको छ। यो फेरि हरियो छ, भर्खरै पसाउँदैछ, पुरा पसाइसकेको छैन। यो पुरा पसाएर सकिसकेको छ। धानका बालाहरू झुलेका छन्, कति राम्रो देखिन्छ। मकैका बोटहरू पनि छन्, मेवाका बोटहरू छन्। स्कुल पनि छ, खै यो स्कुल चाहिँ मलाई नाम थाहा भएन। साथीहरू अगाडि जाँदै हुनुहुन्छ। यसरी हेर्दा पनि आँखालाई आनन्द आउँछ हरियालीमा। कति राम्रो छ हो, यहीँ बसेर हेरिराखौँ जस्तो लाग्छ। हल्का आकाशमा बादल, साँझ परेको समय, शीतल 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 मौसम, एकदमै आनन्द छ। ठाउँ त गर्मी नै हो, तर साँझको बेला शीतल शीतल हावा चलिरहेको छ, शीतल महसुस भइरहेको छ। हरियाली खेत, लह लह झुलेका धान, आनन्द आइरहेको छ हिँड्दै गर्दा। हिँड्दा हिँड्दै मलाई राम्रो लागेर मैले भिडियो बनाएको थिएँ।
हेर्नुहोस्, यसरी तोरैहरू फलेका छन् लटरम्म। सिमीका लहराहरू छन्, यिनी पनि फल्ने छन्। गाउँको शुद्ध आफैले उत्पादन गरेको तरकारीहरू खाँदा विषादी रहित हुन्छ, आनन्द हुन्छ। आफ्नो खानको लागि त कसैले विषादी प्रयोग गर्दैन, बेच्नको लागि विषादी प्रयोग गर्ने, उत्पादन बढाउने, कमाइ गर्ने उद्देश्यले गलत काम गरिरहेका हुन्छन्। त्यसैले हामीहरूले विषादी खानाले धेरै प्रकारका रोगहरू लागेका छन्। यसरी गाउँमा आफैले उत्पादन गरेर आफैले उत्पादन गरेको तरकारीहरू, फलफुलहरू खाँदा स्वस्थ शरीर हुन्छ। मखमली फुल फुलिरहेका छन्, आउँदैछ तिहार पनि। केराहरू पनि छन्। आउने 8-10 वर्षमा त फेरि यहाँ पनि पुरै घरले भरिनेछ। यस्तो वातावरण देख्न कहाँ पाइएला र। तर अहिलेसम्म चाहिँ एकदमै राम्रो, सहरदेखि नजिक, बस्नको लागि अति उत्तम लाग्यो मलाई। हेलो फ्रेन्ड, यस्तै भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जानेछु भन्दै आजलाई bye bye, see you again.